त्यही त।
حجزت أنا حجزت واحد.
खसीको छैन, खसीको छैन। कस्तो रातिमा कस्तो राम्रो।
तिमीलाई नै थाहा रहेछ।
सुँगुरको, गाईको अनि चिकनको खसीको हुँदै खाने।
चिकनको छ भने थियो।
त्यो त राति नै खोल्ने हो कि ठुलो तपाईँ चाहिँ।
यो चाहिँ रातिको हो। चाहिँ रातिको फेवाताल हो। रातिमा पनि राम्रो हुँदो रहेछ। माथितिर घर कस्तो छ। रातिको फेवातालको नजारा हो यो। अब चाहिँ हामी जाँदै पारी बोटिङमा। यो भिड।
खुजुरा पैसा हो मैले।
ए, यो त तासियो तासियो। धेरै नझुकेस्। एकैजनाले भ्याउँदो रहेछ। चारैतिर पहाड।
भित्रै छ। ल्याउनु, म यताबाट खिचिदिन्छु कि। ल्याउनु के यता बाबा।
सँगै।
या, यता हेर न।
आज त कति ढिलो त नि, 2 दिन छुट्टी भएको होला।
तर कति ठुलो छ के खै माछा कस्तो राम्रो उता सफा पानी देखिएछ नि।
भित्रबाट खोल्न मिलिहाल्छ त ढोका त।
कहाँ हुन्छ? बाहिरबाट लक गरेपछि खोल्न मिल्छ। ए अँ मिल्छ।
त्यो चुकुल खोलेर त्यो त मिल्छ त भित्रबाट, बाहिरबाट जान्छ।
त्यो सुवालाई के थाहा सुतिरहेको छ। सधैँ म चाँडै उठ्छु, बाहिर जानुपर्छ, लक गरेँ म लक गरेर हिँड्छु। मैले उठ्छु भने त मैले
अब तनुले अब हामीले गर्ने काम
यो चाहिँ मन्दिर आयो।
केही गर्नु पर्दैन नि। अब त्यो केमा लगाइदिनु पर्ने होइन।
कुन मन्दिर? कुन मन्दिर?
बाराही, बाराही मन्दिर।
बराही मन्दिर। बराही मन्दिर चाहिँ पूजा गरेर फर्किँदै पानी। यो त खोल्ने होला नि, यो खोल्ने होला नि। ओ चाहिँ हामी यता मन्दिरमा पूजा गर्दै पूजा गर्न आएको चाहिँ यस्तो छ लाइनमा। चाहिँ मन्दिरमा लाइन लाग्दै यस्तो चाहिँ भिड छ। उतादेखि आउँदैको लाइन परेवा, त्यो चाहिँ परेवालाई खाना खाँदै।
संस्कार सबै सबै कुराहरू पनि पुरा होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। नमस्कार, यहाँ सबैलाई म हार्दिक स्वागत गर्दछु। म सूचना अधिकारी राजेन्द्र खत्री, श्री तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूको तर्फबाट पनि यहाँ सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। नेपालकै प्रसिद्ध धार्मिक शक्ति स्वरूपको रूपमा विराजमान आराध्य देवी तालबाराही भगवतीप्रति सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ। र देवीको बारेमा कुरा गर्नुपर्दा शक्ति स्वरूपको रूपमा यहाँले भाकल गरेका कुराहरूलाई विशेष जोड दिएका छौँ। र यहाँहरूकै शब्द र सापटीलाई लिनुपर्दा भाकलकी देवीको रूपमा पनि यस मन्दिरलाई चिन्ने गरेका छौँ। र जोगीको भेषमा यस मन्दिरको उद्भव भएको र उद्गम भएको पनि किंवदन्ती रहेको छ। जोगीको भेषमा आएर बास मागेकी र बास माग्ने क्रममा घरबेटीले धुतो र पिठो बाहेक अरू केही पनि छैन खानको लागि, यहाँहरू बस्न सक्नुहुन्छ भनेपछि म खान्छु भनेर बसिसकेपछि भोलिपल्ट सबेरै बिहान 4 बजेको उज्यालोमा, अहिले डाँकोको उज्यालोमा भालेको डाँको भने जस्तै त्यसै क्रममा निस्कने क्रममा सबेरै निक्लिने क्रममा यहाँ बाढी आउँछ है भनेर उद्घोष गरे सँगसँगै 2-4 घन्टा पछि नै हिँडेको 2-4 घन्टा पछि नै अगाडि भन्ने क्रममै यहाँ बाढी आउँछ, त्यसकारण तपाईँहरू अलि उच्चो ठाउँमा गएर बस्नुहोला। र बस्नुहोला भनिसकेपछि यहाँको जनताहरूलाई, यहाँको बस्तीलाई सबैलाई खबर गरिदिनु होला। देवीले भनिसकेपछि उच्च ठाउँमा गएर बस्नुभयो। जो जो बस्तीबाट उच्च ठाउँमा गएर बस्नुभयो उहाँहरू बाँच्नुभयो भने जुन ठाउँमा बस्नु भएको थियो अरू पहाडीले बगाएर लगेको कारणले यो थोप्रोमा देवीकै वासस्थान भएको र देवी नै रहेको भन्ने किंवदन्ती अनुसार नै पूजापाठ पनि गरिएको र भाकल स्वरूप पनि पूजा पुरा भई सम्पन्न भए र पूजा सम्पन्न भए सँगसँगै भाकल पनि पुरा भएको पनि किंवदन्ती रहेको छ। र माझथुम्की भन्ने ठाउँ विशेष गरेर माझथुम्कीलाई नै बाराही देवीको रूपमा हामीले पुज्ने चलन थियो र पहिला झिक्राको रूपले यो मन्दिर थियो भने 2017 सालमा महेन्द्र सरकारले उद्घाटन गरे सँगसँगै यस मन्दिरलाई जीर्णोद्धारको रूपमा, यसलाई झिक्रोको रूपमा, मन्दिर थरको झिक्रोको रूपमा पूजाआजा गर्दा गर्दै अहिले हामी यस मन्दिरलाई प्यागोडा शैलीमा नै यस मन्दिरलाई निर्माण क्रमलाई जोडिरहेका छौँ। र यहाँहरू पनि यस मन्दिरको दर्शन गरे सँगसँगै यस मन्दिरको भौतिक पुनर्निर्माणको लागि थोरै धेरै पनि सहयोग गर्न सक्नुहुन्छ है। कसैलाई करका भने छैन है, फेरि यो पनि भन्न चाहन्छौँ, आफ्नो स्वेच्छाले गरिने दान धर्म भएको हिसाबले आफ्नो स्वेच्छाले गर्न सक्नुहुन्छ। मिलेर राम्रो बनाऊ हाम्रो बनाऊ भन्ने सोचका साथ हामी।
अब चाहिँ पूजा गरेर निस्कियो। चाहिँ दिया बाल्ने। अब चाहिँ यहाँ आरती लिएर अब चाहिँ सकियो, हामी चाहिँ जान लाग्यो। सो यो चाहिँ हामी गएको भिड कति धेरै। अब चाहिँ हामी जान लाग्यो। यो चाहिँ फेवातालको बिचो बिचमा चाहिँ मन्दिर रहेको छ। आज चाहिँ छुट्टी भएको कारणले सबै ठाउँमा
हेलो ब्रदर, बस्दिनँ है, अब गाडी स्टार्ट भइसक्यो, अब गइहाल्ने हो।
अब यो त किन हल्लिँदैछ त?
हो, बस्नु बस्नु, हो त्यहीँ बस्नु,
यहीँ बसौँ।
उता।
ए अब ल चाहिँ अब ओइ ड्राङ ड्राङ।
बाबु अलि बिचमा बस्नु ल, अलि बिचमा बस
बाबु, बिचमा बस्छ न, बिचमा, छेउमा होइन।
त्यो बाबुलाई बिचमा बस्नु।
ओ बाबु, बिचमा बस।
बाबु यहाँ बस्छ।
हो ल, त्यहाँ हो, यताउता नचल ल।
ओइ रोक न एकछिन, रोक न, हल्लिरहेछ त आइ।
कतिजना छ? तिनजना पठाइदिनु त त्यहाँ।
ल अब चाहिँ हाम्रो पूजा पनि भयो। फेवातालको बिचो बिचमा मन्दिर रह्यो। भिड आजको धेरै। बाई।